हजुरहरूले पनि घरमा गड्यौले मल अथवा भर्मी कम्पोस्ट बनाउन चाहनुहुन्छ, तर तपाईहरुको घरमा चाहिँ ठाउँ सानो छ, थोरै मात्रै गड्यौले मल बनाउन सकिन्छ र धेरै झन्झट पनि गर्न सक्दिनँ, म एकदम व्यस्त छु भन्नुहुन्छ भने चाहिँ यस्तो खाले संरचनामा हजुरहरूले गड्यौले मल तयार गर्न सक्नुभयो। अब यो संरचना कुनै नौलो चिज होइन। यसमा के हुन्छ त, दुईवटा खण्ड हुन्छ, यतापट्टि एउटा खण्ड भयो, यतापट्टि अर्को खण्ड भयो र बिचमा यसरी इट्टाको गारो लगाएर बिचबिचमा प्वाल बनाइएको छ। अब हामीले सुरुमा के गर्छौँ, एउटा मात्रै खण्डमा गोबर मल वा केराको थाम वा घरबाट निस्केको फोहोर वा तिनीहरूको मिश्रण चाहिँ हामीले एकातिर मात्रै राख्छौँ। सुरुमा अलिकति पराल अथवा केही छापो राखिदिन्छौँ, ओछ्यान भन्छ त्यसलाई, गड्यौले मललाई। र त्यसमा चाहिँ हामीले के गर्यौँ त, त्यसपछि माथि गोबर मल राख्यौँ अथवा अघि नै भनेका कुराहरू राख्यौँ र त्यसमा हामीले गड्यौला छोडिदिन्छौँ। र अब मौसम अनुसारले 2 महिना, 3 महिना, 4 महिनामा गड्यौलाले यो सबै चिजहरू खाएर सक्छ। अब जब यहाँनिर चाहिँ गड्यौलाले सबै कुरा खाएर सक्यो भनिसकेपछि अब हामीले यतापट्टि जहाँनिर खाली थियो त्यो खाली ठाउँमा चाहिँ नयाँ गोबर मल वा अघि नै भनेको जस्तै पहिला सुरु ओछ्यान बिछ्याइदिने र नयाँ गोबर मलहरू हाल्ने अनि माथिपट्टिबाट यसरी जुटको बोराले छोपिदिनुपर्छ र बेला बेलामा सिँचाइ गर्ने कुरा त भइहाल्यो। अब त्यसपछि के भयो त भन्दाखेरि यतापट्टि खाना सकिसकेपछि गड्यौलाहरू नयाँ खानाको खोजीमा यतापट्टि साइडमा जान्छन् र यतापट्टि साइडमा गइसकेपछि 1-1.5 महिनापछि यतापट्टि चाहिँ गड्यौला खाली हुन्छ र यहाँबाट हामीले यो गड्यौला मल निकालेर छान्ने ठाउँमा लगेर छानेर गड्यौला मल तयार गर्न सक्छौँ। अब यहाँ हेरौँ, यहाँ हेर्दाखेरि यो हामीले 1.5-2 महिना अगाडि चाहिँ यतापट्टि नयाँ गोबर मल हालेका थियौँ र यहाँनिर हामीले गड्यौला खोजी गऱ्यौँ भने गड्यौला भेट्न बहुत गाह्रो हुन्छ। एक दुईवटा गड्यौला त भेटौँला तर एकदमै गाह्रो हुन्छ। र यतापट्टि जुन नयाँ 1-1.5 महिना अगाडि राखेको गोबर हो, जे होस् गड्यौला मल अलिअलि तयार भइसकेको छ, यहाँनिर चाहिँ एक मुठी मात्रै निकाल्ने हो भने हामीले के देख्न सक्छौँ, यहाँ गड्यौलै गड्यौला देख्न सक्छौँ। भनेपछि के भयो, यताको गड्यौला सरेर सबै यतापट्टि आयो। त्यसै गरी यो खाली बनाउने, यो खाली बनाइसकेपछि फेरि नयाँ गोबर मल हामीले यहाँ हाल्छौँ, यो तयार भएपछि र यहाँ खाएर सबै कुरा सकेपछि बल्ल यतापट्टि सर्छ। अब ख्याल गर्नुपर्ने कुरा के हो भने एक ठाउँको मल नसकिकन हामीले यो खाल्टोमा खाली ठाउँमा मल हाल्नु हुँदैन, किनभने यता पनि आधी पाक्ने यता पनि आधी पाक्ने भयो भने हाम्रो जुन यो दुई खण्ड बनाएको औचित्य नै हुँदैन। गड्यौले मल सम्बन्धी केही प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।